नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम इस्युमा हामी समसामयिक विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी विशेष गरेर दैनिक रूपमा मान्छे ठोकिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यापारीका लागि लुटी खाने अखडा बनेको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एक महिना अगाडि मात्रै पर्यटन मन्त्री सुदन किराँती आफै पुगेर चर्को मूल्यमा सामान बेच्ने हरेक सटरहरूमा ताला लगाउने चेतावनी दिएका थिए, तर मन्त्रीको चेतावनीले विमानस्थलमा हावा खाएको छ। विमानस्थल प्रशासनकै संरक्षणमा व्यापारीहरूले अहिले पनि लुटको धन्दा चलाइरहेका छन्। 100 रुपैयाँको सामान 200 भन्दा धेरैमा बेच्दै आएका छन् व्यापारीहरूले, जसको विषयमा हाम्रा संवाददाता सुषमन विश्वकर्मा स्थलगत रिपोर्टिङ तयार पारेका छन्। यो विषयमा हामी केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। एक महिना अगाडि मात्रै पर्यटन मन्त्री सुदन किराँती आफै पुगेर चर्को मूल्यको विषयमा त्यहाँका व्यापारीहरूले चर्को मूल्य असुले नागरिकहरूबाट भनेर यो विषयलाई चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर पर्यटन मन्त्री आफै यो एयरपोर्टको क्षेत्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र क्षेत्रमा पुगेर व्यापारीहरूलाई सटर बन्द गर्ने चेतावनी समेत दिएका थिए, तर त्यो चेतावनी व्यापारीहरूका लागि लागू भएको छैन। चेतावनीलाई चाहिँ व्यापारीहरूले सामान्य रूपमा लिएर अहिले पनि चर्को मूल्य नै असुलिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। दैनिक हजारौँ मान्छेहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठोकिने गरेका छन्। यहाँका व्यापारीहरूले ती नागरिकहरूबाट चर्को मूल्य असुल्ने गरेका छन्। यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रा संवाददाता सुषमन विश्वकर्माले स्थलगत रिपोर्ट तयार पारेका छन्। हेर्नुहोस् विमानस्थलको लुट यो रिपोर्टमा।
एमआरपीमा तोकिएको भाडा मात्रै तपाईँको दाम मात्रै लिनु पाइन्छ भन्ने कुरा सम्झौतामा स्पष्ट छ। तर एमआरपी नै गर्नुभन्दा अगाडिको सम्झौता पनि यहाँ रहेछ। त्यस कारणले मैले भनेको छु छिटो एमआरपी गर्नुहोस्। एमआरपी भन्दा तल तपाईँहरूले माथि बेच्नु भएछ भने तपाईँहरूको अब जसुकैले जे भने पनि सटर बन्द गर्छौँ हामी, बरु तपाईँको व्यवसाय यहाँ नहोस्, यात्रुले बाहिरबाट बोकेर ल्याउँछ र खाएर जान्छ, अहिलेलाई चाहिँ बन्द गर्छौँ।
पर्यटन मन्त्री सुदन किराँतीले ठिक एक महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिल्मी शैलीमा छड्के हान्दै व्यवसायीहरूलाई यस्तो चेतावनी दिएका थिए। उनले एमआरपी भन्दा एक रुपियाँ पनि बढी पैसा लिए व्यवसायीहरूको सटर नै बन्द गर्ने चेतावनी दिएका थिए। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री किराँतीले दिएको निर्देशन रद्दीको टोकरीमा पुगेको छ। आज पनि विमानस्थलमा व्यापारीहरूले लुटको धन्दा चलाइरहेका छन्। दुबई जान लागेका यी व्यक्तिलाई हेर्नुहोस्। देशमा रोजगारी नपाएपछि परदेश लागेका यिनी विदेश उड्नु अघि पनि विमानस्थलमा लुटेका छन्। यिनले एबिपी मार्ट प्रणालीद्वारा सञ्चालित कफी सपबाट एक बोतल पानी, एक प्याकेट डाइजेस्टिभ बिस्कुट र एक कप कफी लिएका थिए। तर हाक्काहाक्की ठगी धन्दा चलाइरहेको कफी सपले तीनवटा सामानको सोच्नै नसक्ने गरी चर्को मूल्य असुल गरेको छ।
पानी, कफी, ब्ल्याक कफी र बिस्किट।
यो कुन डाइजेस्टिभ बिस्कुट है?
Digestive biscuit.
Total amount कति पर्यो तपाईँको?
Total amount 720।
कतिको के लाग्यो यो रेट?
अलि हाई नै छ, अब के गर्ने होइन, अब खानु पऱ्यो के र।
है? कुन देश जाँदै हुनुहुन्छ?
म दुबई हो।
के छ उताको एयरपोर्टमा चाहिँ के हुन्छ? सामान्य बजारमा जस्तै रेट हुन्छ कि एकदम महँगो हुन्छ एयरपोर्ट?
स्लाइटली एक्सपेन्सिभ नै हुन्छ बाहिरभन्दा।
थोरै हुन्छ।
हजुर, थोरै
र उहाँको एयरपोर्ट र यहाँको एयरपोर्ट तुलना गर्दा के लाग्यो, कुन महँगो?
यहाँकै नै महँगो छ।
एयरपोर्टका कफी सप र पसलहरूले हरेक दिन यसै गरी सर्वसाधारणलाई लुटिरहेका छन्। नियमअनुसार कुनै पनि सामानको खरिद मूल्यभन्दा अधिकतम 20% मात्रै नाफा लिन पाइन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा व्यापारीहरूले झन्डै 200% सम्म ज्यादा मूल्य असुलिरहेका छन्।
मलाई त महँगै जस्तो लाग्छ।
के लिनुभयो अहिले भर्खर?
Black coffee.
Black coffee कतिमा लिनुभयो?
हजुर, कति पो थियो?
180।
180 होला।
180।
हजुर,
यही कफी बाहिर खायो भने कतिमा खानुहुन्थ्यो?
त्यही 100सम्म नै बाहिर चाहिँ।
अब यिनलाई पनि हेर्नुहोस्। आफन्तलाई विदाई गर्न विमानस्थलमा आइपुगेका यिनीहरू पनि व्यापारीबाट लुटिएका छन्। एबिपी मार्टद्वारा सञ्चालित सपबाटै कफी लिएका उनीहरूले बाहिरभन्दा झन्डै दोब्बर मूल्य तिर्नु परेको छ। बाहिर बढीमा 100 रुपियाँ पर्ने कफीलाई यहाँ 200 रुपियाँ तिर्न बाध्य भएको उनीहरूको गुनासो छ।
बाहिर म नर्मली खाँदा नि अब 20-25मा खाइन्छ, अब यहाँ 80 पर्छ एउटा मिल्क टी दुध चियालाई। अनि त्यो त अब गाह्रै कुरा हो नि।
सर्वसाधारण ठगिएको देखेपछि हामी पनि विमानस्थलमा रहेको पसलहरूमा पुग्यौँ र केही सामान खरिद गर्यौँ। सुरुमा हामीले 2 कप चिया माग्यौँ, जसको मूल्य बाहिरभन्दा झन्डै दोब्बर अर्थात् 100 रुपियाँ असुलियो। त्यति मात्र होइन, हामीले एयरपोर्टमा पानी पनि किन्यौँ। बाहिर 20 रुपियाँमा पाइने पानीको मूल्य यहाँ 50 रुपियाँ लियो। चिप्स क्र्याकरको मूल्य सुन्नुभयो भने त तपाईँहरूले जिब्रो टोक्नुहोला। हामीले यही सबबाट एउटा क्र्याकर लिएका थियौँ। बाहिर अधिकतम 100 रुपियाँमा पाउने चिप्सलाई एयरपोर्टको यो पसलले 230 रुपियाँ असुल गरेको छ।
हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षतर्फको एबिपी मार्ट प्राइभेट लिमिटेडबाट केही सामान किनेका छौँ। एउटा पिउने पानी किनेका छौँ, मिनरल वाटर, र एउटा चिप्स किनेका छौँ र निकै यो महँगो दाममा हामीले खरिद गर्नु परेको छ। देख्न सक्नुहुन्छ यो मिनरल वाटर हो, स्वस्तिक प्राइभेट लिमिटेडको पानी छ यो, र यसलाई 50 रुपैयाँमा यहाँ हामीले खरिद गरेका छौँ, जबकि साधारण पसलमा पनि हामीले 25 रुपैयाँ अधिकतम मूल्यमा हामी मिनरल वाटर खरिद गर्ने गर्छौँ। र यो चिप्स देख्न सक्नुहुन्छ, यो चिप्स पनि साधारण हामीले अन्य पसलमा किन्ने जस्तै नै छ। यो कोरियन ब्रान्ड हो र यसको 230 रुपैयाँ लगाइएको छ, जबकि 50-60 रुपैयाँमा हामीले चिप्स क्र्याकरहरू खरिद गर्ने गर्छौँ। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठग्ने केन्द्र बनिरहेको छ। ठगी धन्दा चलाउनेहरूको हालीमुहाली यहाँ तीव्र भइरहेको छ।
एयरपोर्टमा यसरी खुल्लेआम ठगी धन्दा मौलाइरहेको छ। त्रिभुवन विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय दुवै टर्मिनलमा यसरी नै हरेक दिन सर्वसाधारण व्यापारीबाट लुटिरहेका छन्। यसरी हरेक दिन हजारौं सर्वसाधारण ठगिरहँदा पसल चलाउन ठेक्का लगाएको विमानस्थल प्रशासन भने केही नै थाहा नभए झैँ गरेर मौन बसिरहेको छ। मन्त्रीले निर्देशन दिए पनि त्यो निर्देशन अटेर गर्दै मनपरी गर्ने व्यापारीको संरक्षण गरिरहेको छ।
पानी यो कतिमा किन्नुभयो?
यो 50मा सर।
50 रुपियाँ।
50 रुपियाँ सर।
यो 50 रुपियाँ चाहिँ महँगो भयो कि सस्तो भयो?
महँगो हो नि सर यो त पानी।
यही पानी बाहिर किन्ने भए कतिमा किन्नु पर्ने हुन्थ्यो?
यो 25 रुपियाँ पर्थ्यो, 25 रुपियाँ सर।
के देख्नुभयो एयरपोर्ट आएपछि? यहाँको ठ्याक्क बताइदिनुहोस्।
एयरपोर्ट आएपछि महँगी धेरै बढ्ने, महँगी धेरै छ सर। अरू के हुन्छ सर, त्यही हो, यहाँ किनेर खान सर।
व्यापारीको मनपरीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन रमिते बनेर बसिदिएपछि मन्त्रीको आदेशले हावा खाएको छ। साँच्चै मन्त्री किराँतीले स्टन्टबाजी नगरेको भए व्यापारीले सर्वसाधारण लुट्दा समेत किन तिनको पसलमा सिल लगाउने हिम्मत गरिरहेका छैनन्? हरेक सामानमा 200% भन्दा बढी नाफा असुल गरेर कमाउ धन्दा चलाउँदा समेत रमिते बनेर बसेका प्रशासनका हाकिमहरूलाई कारवाही गर्ने हिम्मत किन गर्दैनन्? जनताको पक्षमा काम गरेको दावी गर्ने मन्त्रीले व्यापारीको लुट र प्रशासनको संरक्षणलाई ध्वस्त पार्न विशेष भूमिका खेल्नुपर्ने माग सर्वसाधारणले गरिरहेका छन्।
दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो विषय नयाँ विषय होइन, लुट वर्षौंदेखि चलिरहेको छ। दशकौंदेखि आम नागरिकहरू व्यापारीहरूबाट ठगिरहेका छन्। एमआरपी भन्दा डबल मूल्यमा चाहिँ सामानहरू किन्न बाध्य भइरहेका छन्। यसै विषयमा एक महिना अगाडि मात्रै उड्डयन प्राधिकरणका मन्त्री सुदन किराँतीले यो लुटलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्दै चेतावनी समेत दिएका थिए। एमआरपी भन्दा बढी पैसा असुलेको जानकारी पाएमा सटर बन्द गर्ने चेतावनी समेत दिएका थिए। निर्देशन पनि दिएका थिए कि एमआरपी भन्दा बढी पैसा असुल नगर्नु भनेर त्यहाँका व्यापारीहरूलाई निर्देशन दिएका थिए। तर त्यहाँका व्यापारीहरूले मन्त्रीको निर्देशनलाई पनि अटेर गरेर अहिलेसम्म पनि एमआरपी भन्दा बढी पैसा असुलेर व्यापारीहरूले आम नागरिकहरूलाई ठगिरहेको हामीले यो दृश्यमा देख्न सक्छौँ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। विमानस्थलमा व्यापारीहरूले चलाएको लुटको विषयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले रहस्यमय मौनता साध्दै आएको छ। मन्त्रीले नै आदेश दिँदा समेत विमानस्थलका हाकिमहरू व्यापारीको लुट रोक्न किन केही प्रयत्न गरिरहेका छैनन्? मन्त्रीले भने जस्तो त्यस्ता पसलहरूमा सटर लगाउने काम किन गरिरहेका छैनन्? सँगै विमानस्थलमा पार्किङ सहितका अनेक समस्याको समाधान किन भइरहेको छैन? यो विषयमा हाम्रा संवाददाता सुषमन विश्वकर्माले विमानस्थलका प्रवक्ता सुभाष झासँग कुराकानी गर्दैछौँ। हामी त्यो प्रत्यक्ष कुराकानी जोड्दैछौँ अबको क्रममा।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ र पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेका कफी सपहरू, त्यहाँ रहेका व्यवसायहरू, त्यहाँ रहेका पसलहरू निकै महँगो भएको भन्ने चर्चा चल्ने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दुईवटै अन्तर्राष्ट्रिय र
आन्तरिक दुईवटै टर्मिनलमा रहेका व्यवसायहरूमा आम नागरिकहरू ठगिने गरेको धेरै गुनासोहरू आउन थालेका छन्। हामीले केही समय अगाडि यहाँको अवस्थाबारे तपाईँलाई एउटा रिपोर्ट मार्फत पनि जानकारी गराइरहेका छौँ कि सर्वसाधारण विमानस्थलमा कसरी ठगिरहेका छन्। नियमअनुसार मार्क प्राइस भन्दा धेरै पैसा असुल्न पाइँदैन, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँहरूलाई मैले रिपोर्ट मार्फत नै देखाएँ, बाहिर 50 रुपियाँ जतिमा पाइने चिप्स यहाँ करिब करिब 200 रुपियाँको हाराहारीमा अझ त्योभन्दा बढी पैसा तिरेर किन्नुपर्ने खानुपर्ने अवस्था छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। एउटा साधारण नागरिकले पानी पनि पिउन नसक्ने अवस्था यहाँ सिर्जना भएको छ। आखिर यस्तो अवस्था किन आयो लगायतका यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र मसँग प्रत्यक्ष रूपमा कुराकानीका लागि हुनुहुन्छ सुभाष झा, जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक एवं प्रवक्ता हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले यो सुरुवातमै आजको विषयवस्तुबारे जानकारी गराएँ। यति महँगो हुन्छ सर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, हेर्नु त यहाँको व्यवसायहरू, तपाईँहरू त यो सबैलाई हेर्ने निकाय होइन, तपाईँहरू त रमिति भनेर बस्नु।
होइन, त्यस्तो होइन। अब अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा आन्तरिक विमानस्थलमा भएका पसलहरूमा सेवा सुविधा पनि दिनुपर्ने र प्रतिस्पर्धा गरेर टेन्डरबाट आउनुपर्ने, त्यस कारणले गर्दाखेरि त्यसमा भएका सामानहरूको फेरि सबै फरक क्वालिटी अनुसारको सामानहरू हुनुपर्ने हुँदाखेरि प्राइस फरक हुने स्वाभाविक हो। तर पनि अहिले हामीले अब मन्त्रीज्यूको अनुगमनपछि र वाणिज्य विभागहरूले पनि टाइम टाइममा आएर उहाँहरूले पनि अनुगमन गर्नुभएपछि सबै सामानमा प्राइस लिस्ट राखेको हुन्छ, जसले गर्दा त्यो प्राइस लिस्टभन्दा बढी लिन पाइँदैन र एमआरपी राखेको ठाउँमा एमआरपी तोकेको छ भने एमआरपीमै लिने व्यवस्था गरिएको छ। अब यो कुनै बेला भएको होला, त्यसमा समस्या त्यही हो कि भाडा पसल कम हुने, भाडा महँगो हुने र प्लस अब सीमित टाइममा मात्रै खोल्न पाउने हुँदाखेरि लगानी बढी र महँगो तिरेको हिसाबले होला। अहिलेलाई चाहिँ त्यो समस्या अब छैन। पानीको सम्बन्धमा पनि अब फ्रीमा पानी खाने व्यवस्था पनि छ त्यहाँ अब, र प्लस अब पानीको ब्रान्ड अनुसार क्वालिटी अनुसारको सबै पानी बाहिर मार्केट अनुसार मार्केटमा पनि महँगोमा पाइन्छ। यहाँ पनि अब क्वालिटी अनुसारको बिजनेसम्यानहरूले त्यहाँ आफ्नो क्वालिटी अनुसार क्षमता अनुसारको प्राइसहरू छ। तर अहिले चाहिँ सबै व्यवस्थित भइसकेको अवस्था रहेको छ। अहिले चाहिँ एमआरपी भन्दा बढी लिन नपाइने गरिकन जारी भएको छ र सामानहरू सबैमा रेट लिस्ट पनि टाँसिएको छ।
यसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्धक्क छ,
एकदम निर्धक्कसँग छ। तपाईँहरूलाई कुनै
अब एकैछिन रोकेँ मैले तपाईँलाई, यो बिल हेरिदिनुहोस् त। यो एबिपी मार्ट प्राइभेट लिमिटेड हो। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलमा प्रस्थानतर्फ चाहिँ यो दुईवटा छ। यो एबिपी मार्टद्वारा सञ्चालित कफी सप। यहाँ मैले सर तीनवटा सामान किनेको छु। मिनरल वाटर एउटा किनेको छु, यहाँ 50 रुपियाँ लिएको छ। म दर्शकवृन्दलाई पनि देखाउन चाहन्छु, 50 रुपियाँ। अर्को चाहिँ यो लेस टाइपको क्र्याकर किनेको छु, स्रिप क्र्याकर लेखिएको छ यहाँ, एक पिस किनेको छु, 230 रुपियाँ लिएको छ। एउटा मिल्क टी खाएको छु, यास लेखिएको छ, स्टाफ साइज भन्नुभएको थियो उहाँहरूले, यसको 100 रुपियाँ तिरेको छु, 2 कपको, एक कपको 50 रुपियाँ।
स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने प्रस्थान कक्षको भित्रको पसल भएको नाताले 50 रुपियाँमा पानी पाउनु भनेको अब त्यो 100 रुपियाँको पानी पनि होला, 50को पनि पानी होला त्यहाँनिर। अब तपाईँहरूले लिनुभएको पानी 50 रुपियाँवाला पर्यो। अनि त्यसपछि त्यो प्राइस त्यहाँ राखेको हिसाबले क्र्याकरको पनि अब धेरै भेराइटीको क्र्याकरहरू हुन्छ, त्यसमा पनि त्यो भयो। अब 100 रुपियाँ कफीको लिनु पनि तपाईँ बाहिर रेस्टुरेन्टमा यहीँ एयरपोर्टकै छेउछाउको कुनै पनि पसलमा जानु भने एयरपोर्ट ढोका अगाडि नै बाहिरपट्टि पनि 100 रुपियाँभन्दा कममा कफी त्यहीँ पनि पाइँदैन। झन् यो त विदेश जाँदाखेरिको सीमित पसल, सीमित कस्टमरलाई दिने र स्ट्यान्डर्ड क्वालिटीमा दिनुपर्ने भएकोले त्यसमा चाहिँ अब 100 रुपियाँसम्म त दिन सक्ने कन्डिसनै जस्तो देखिन्छ मेरो विचारमा चाहिँ। तैपनि त्यसलाई महँगो भयो भनेर कुनै
अनि हामीले त्यहाँका सामानहरू हेरेका छौँ सर, त्यहाँ दिएको क्वालिटी हेरेका छौँ, त्यहाँ त्यस्तो भिन्न क्वालिटी के कारण चाहिँ होइन, स्वास्थ्यवर्धक छुट्टै तरिकाले दिएको केही पनि छैन। साधारण बजारमा जे सामान पाइन्छ त्यसैलाई अलिकति व्यवस्थित छ, त्यहाँ सजाएर राखिएको छ, अलि सफा होला, स्टाफ अलिकति।
त्यो तपाईँले अब यो अहिले यो बिल ल्याएर अहिले मलाई देखाउँदाखेरि मैले त अब ठ्याक्क अहिले भन्न सक्ने कन्डिसन भएन। महँगो भएको फिल भयो भने त्यही हाम्रो अन्तर्राष्ट्रिय टर्मिनल अफिस, ड्युटी अफिस छ, त्यहाँनिर गएर त्यति बेलै तपाईँले कम्प्लेन गर्नुभएको भए सायद त्यति बेलै त्यो कुरालाई सर्ट आउट गर्न सकिन्थ्यो। तैपनि अब अहिले तपाईँले यो कम्प्लेन हाम्रोमा गर्नु, हामी हेरेर अनुगमन गरेर त्यस्तो केही बढी भएको रहेछ भनेपछि त्यसलाई त स्वाभाविक रूपमा कमजोरी भएको ठाउँमा सुधार्नुपर्ने आवश्यकता त जहिले पनि हुन्छ। यो पसल हामीले भनिहाल्यौँ, हामीले अब गरेर उनीहरूले टेन्डर गरेर गरेका पसलहरूमा उनीहरूले दिएका सर्भिसहरूबाट कुनै कुरामा चित्त बुझेन भने पहिला त त्यहीँ कम्प्लेन गर्नु पर्यो, त्यसपछि हाम्रोमा कम्प्लेन गर्ने निकाय छ, त्यहाँबाट सुनवाई भएन भने फेरि हामी पनि त्यसमा इन्टरफेयर गर्छौँ।
प्रोसेस लामो भयो कि सर? कस्तो भन्दाखेरि अस्ति मैले यो रिपोर्ट तपाईँले सम्भवतः यो आफ्टर यो लाइभ तपाईँले हेर्न पनि सक्नुहोला टेलिभिजन मार्फत, हाम्रो टेलिभिजनका सोसल मिडिया मार्फत। त्यहाँ एकजना दाजु हुनुहुन्थ्यो, दुबई जाँदै हुनुहुन्थ्यो, उहाँले एक प्याकेट डाइजेस्टिभ बिस्कुट किन्नु भएको छ। अधिकतम त्यो बाहिर किन्यो भने 100 रुपियाँमा आउँछ, अधिकतम त्यो 20 रुपियाँको प्याकेट हो, अधिकतम किन्यो भने 100 रुपियाँ, 200% नाफा राखेर। अनि एक कप कफी लिनु भएको छ, बढी लगाइदियो 300 रुपियाँ, 720 रुपियाँको बिल मलाई देखाउनु भएको छ, त्यो मसँग रेकर्ड छ।
होला, तपाईँले भन्नुभयो जस्तै त्यो 200 रुपियाँवाला डाइजेस्टिभ बिस्कुट पनि विदेशी ब्रान्डको त्यही डाइजेस्टिभ बिस्कुट हाम्रो नेपालमा पाउँदाखेरि त्यो सस्तोमा हुनसक्छ, त्यही विदेशी ब्रान्डको इम्पोर्टेड गरेर ल्याएको छ भने त्यही सामान महँगो पनि भएको हुनसक्छ। त्यही त भन्नु, त्यो जति बेला उहाँले त्यो पैसा तिर्नुभयो त्यसमा प्राइस लिस्ट लेखेको थियो कि थिएन एउटा कुरा हेर्नुपर्ने, र अर्को महँगो भएको भए
मैले अधिकांश सामान हेरेको छु त्यो एबिपी मार्ट प्राइभेट लिमिटेडद्वारा सञ्चालित। अब भित्र त हामीलाई खिच्नको लागि अनुमति अलि असहज नै छ, त्यसकारण बाहिर बाहिरको सम्भव भएको ठाउँमा खिचेका छौँ अनुमति लिएर। अधिकांश सामानमा मार्क प्राइस छैन।
होइन, अहिले त छ, अहिले चाहिँ तपाईँको अनुगमन वाणिज्य विभागले आफै
एबिपी मार्टद्वारा सञ्चालित त्यहाँ सपमा गएर हेर्न सक्नुहुन्छ। मैले त्यो देखेको कुरा मसँग रेकर्डहरू छन्।
नै ठिक छ। अब यो होइन, तपाईँले भन्नुभयो भएन, मैले चाहिँ पाएको सूचना अनुसार अहिले चाहिँ सबैमा छ। यो हाम्रो पनि कर्पोरेट डिभिजन छ, त्यहाँबाट चाहिँ यसको अनुगमन र कार्य हुन्छ। मैले सोद्धाखेरि होइन अहिले हामीले अनुगमन गर्दाखेरि सबै कुरा ठिक पाएका छौँ भनेर मैले खबर पाएको हो। तैपनि ठिक छ, यदि त्यस्तो रहेछ भने त हामी फेरि हेर्छौँ नि त। तपाईँले मैले त्यो कम हाम्रो 24 घन्टा ओपन हुन्छ, मान्छे सहितको त्यहाँ शाखा छ हाम्रो अन्तर्राष्ट्रिय टर्मिनल व्यवस्थापन शाखा, त्यहाँ महाशाखा पनि छ, त्यहाँ 24 घन्टा ड्युटी म्यानेजर खटिएको हुन्छ। त्यति बेला त्यहाँ कुनै कम्प्लेन गरिदिनु भयो भने त्यो तुरुन्तै तत्काल सुनवाई हुने व्यवस्था भएकोले अब सबै मान्छेलाई हामीले हेरेर साध्य हुँदैन होइन, तर हामी कहाँ आएको इन्फर्मेसनमा चाहिँ हामीले रेगुलेसन र कन्ट्रोल गर्न हामी जहिले पनि तयार छौँ।
त्यो कम्प्लेन गर्ने भन्दा पनि समस्या नै नहुने वातावरण हुनु पर्यो नि सर। अब कुनै मान्छे आफ्नो चाहिँ फ्लाइट पर्खेर बसिरहेको छ, अब ऊ अब गुनासो गर्नतर्फ आफूलाई झन्झटमा पार्ने, यसै पनि झन्झटिलो छ हाम्रो प्रक्रियाहरू, त्यो झन्झटमा पार्न चाहँदैन, त्यो सकेसम्म समस्यै नहोस् भन्ने हाम्रो अपेक्षा। किन भन्दाखेरि आजभन्दा ठिक एक महिना अगाडि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यू आएर यहाँ अनुगमन गर्नुभएको थियो। तपाईँहरूले पनि हजुर हजुर हामी गर्छौँ भन्नुभएको थियो। उहाँको निर्देशन, यद्यपि सर्वोच्चको स्टे अर्डर लगायतका केही कानुनी रोकावटहरू होलान्, तर सर्वोच्चले पनि यो भनेको छैन कि मार्क प्राइस भन्दा बढी पैसा लिएर चाहिँ तपाईँहरूले बेच्न पाउनुहुन्छ भनेर त भनेको छैन।
होइन, यसमा अब हाम्रो त्यही त मैले सुरुमै तपाईँलाई भने नि, हाम्रो जुन पसलहरू हुन्छ यहाँनिर त्यो पसल कभरहरू सानो ठाउँको धेरै महँगोमा भनौँ न, अब 3 वर्षको लागि 10 करोड, 7 करोड, 5 करोड सानो एरिया पसलको पनि 3 वर्षमा त्यति त उहाँहरूले भाडा मात्रै बुझाउनुपर्छ। त्यसमाथि त्यहाँ भएको सामानहरू अब त्यो कस्तो हुन्छ भनेपछि नियम अनुसार हाम्रो सार्वजनिक खरिद अनुसार जतिमा एकचोटि भाडा लागिसकेको छ त्योभन्दा कममा दिन पाइँदैन होइन, सरकारी नियम कानुनको प्रक्रियाहरू हुन्छ नि। अब त्यो सबै प्रक्रियाहरू मिलाउँदै अहिलेलाई व्यवस्थित बनाउँदै अहिले चाहिँ एमआरपी भन्दा बढी लिन नपाउने यस्तो सर्कुलर नयाँ ठेक्का व्यवस्थाहरूमा त्यसरी गर्ने गरिकन अब व्यवस्थाहरू भइरहेको छ। त्यसैले मन्त्रीज्यूको निर्देशन बमोजिम पनि र वाणिज्य विभागहरूको अनुगमनले पनि र हाम्रो अनुगमनहरूले पनि अब हामी भनेको त कस्तो भनेपछि हामीले त त्यो हिसाबले त आफ्नो तर्फबाट पुलिसले गएर जहाँ कहीँ चोरी गरिरहेको छ भने त्यहाँ गएर समात्ने न हो, त चोरी हुनै नदिनको लागि त अब सबैजना जागरुक हुनु पर्यो, सबैले जहाँबाट देखेको कन्ट्रोल गर्नु पर्यो। त्यस्तै हाम्रोमा पनि पसलबाट सामान किन्दाखेरि महँगो छ भने पहिला उहाँले आफैले पनि त्यहाँ भन्नु पर्यो यो सामान त महँगो भयो, त्यहाँबाट उहाँलाई त्यस्तो कुनै किसिमको व्यवहारमा प्राइसमा कुरामा फरक त हाम्रो 24 घन्टा मान्छे सहितको सेवा छ, त्यहाँनिर गएर सुनवाई भयो भने त
तर त्यहाँ चाहिँ सर बसिएको जस्तो मात्रै गरिएको सर। त्यो ड्युटी अफिसर भन्नुभयो 24 घन्टा उपलब्ध त हुनुभयो, तर काम चाहिँ गर्नु भएन। किन भन्दाखेरि म त्यहाँ 1 घन्टा बस्दाखेरि त्यस्ता धेरै पीडितहरू देखेको छु। अब उहाँहरू कुर्चीमै बस्नको लागि चाहिँ बस्नुभएको हो भने त गुनासो केही भएन।
होइन, त्यहाँ त धेरै उहाँहरूले सबै किसिमको समस्यालाई जहाज आउने जाने यात्रुहरूको सेवा सुविधा हरेक किसिमको लागि हेल्प डेस्क पनि छ, हेल्प डेस्कको व्यवस्था भएको छ, र प्लस ड्युटी म्यानेजरले सबै ठाउँमा समन्वयको काम गर्ने होइन, समन्वयको काम गर्ने भएकोले त्यो समन्वय गर्दाखेरि उहाँहरूलाई अब कुर्सीमै बसिराख्नुहुन्न, उहाँहरू राउन्ड पनि गर्नुहुन्छ र उहाँहरूको हातमा पनि नहुन सक्छ। उहाँहरूले गएर ल त्यो तिमीले यो पसलमा बढी पैसा कसरी लियो भन्दाखेरि त्यहाँ पनि पसलको स्टाफ बसेको हुनसक्छ। अब पसललाई रोक्दाखेरि तुरुन्तै अहिले पसल बन्द गर भन्दाखेरि सबै पब्लिकलाई त्यसैले प्रक्रियागत रूपमा कारवाही गर्ने, कम्प्लेन लिने, सबै कुराहरू व्यवस्थित रेकर्ड राख्ने र त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने प्रक्रिया चाहिँ कन्फर्म हुन्छ, ढुक्क हुनुभयो हुन्छ।
ढुक्क अब चाहिँ एकदम ढुक्क हुनुभयो हुन्छ, किनभने अब एकतर्फीबाट मात्रै हुँदैन, यो हामी सबै जनता पनि जागरुक भइसकेको अवस्था होइन, र प्लस अब यो सुशासनको व्यवस्था पनि जाँदै गर्नुपर्ने मन्त्रीज्यूको र प्लस अरू सबै अन्य निकायहरूको पनि सबैजनाले ध्यान दिइराख्नु भएको र हाम्रो काम पनि त्यसै अनुसार हामीले गर्नुपर्ने भएकोले हामीले यसमा चाहिँ एकदम सुधार गर्छौँ भनेर मैले प्रतिबद्धता जनाउँछु।
किन भन्दाखेरि मन्त्रीज्यूले तपाईँहरूलाई ठाडो निर्देशन दिनुभएको छ कि चाहिँ मार्क प्राइस अनुसार बेच्नु पर्यो, यो एमआरपी भन्दा माथि छ भने उहाँहरूको सटर झारिदिनुहोस्, बन्द गर्नुहोस्, बरु सर्वसाधारणले बाहिरबाट लिएर खान्छ, आफूले जहाँबाट सस्तो पाउँछ। अब यहाँ त यसै पनि प्लेन ढिलो हुने, हामी कहाँ प्लेन डिले हुने एकदमै बढी समस्या छ, हामी कहाँ एकदम बढी ट्राफिक छ हवाई यात्रामा। अब यस्तो अवस्थामा त्यो समस्या त
त्यही त साधन स्रोत क्षमताले गर्दाखेरि सेवा पनि दिनुपर्ने होइन, सेवा रोक्दाखेरि पनि अरू सेवाग्राहीलाई गाह्रो हुने, सेवा पनि सञ्चालन गर्नुपर्ने, त्यसलाई क्वालिटी मेन्टेन गर्नुपर्ने, प्राइस मेन्टेन गर्नुपर्ने काम अब एकदम चुनौतीपूर्ण भएकोले यसमा चाहिँ हामी लागिराखेका छौँ। अब यसलाई चाहिँ सुधारको क्रममा छ। अहिले चाहिँ मेरो विचारमा कम्प्लेन छैन र कम्प्लेन हुँदाखेरि तुरन्त सुनवाई हुने व्यवस्था हामीले गरेका छौँ। अहिले त फेरि हेलो सरकारदेखि अनलाइन धेरै ठाउँबाट पनि यस्ता किसिमका गुनासोहरूलाई एड्रेस गर्ने व्यवस्था हुन्छ। जे होस् जताबाट गरे पनि गर्ने बेलामा हामी सबैले मिलेर गर्नुपर्ने भएकोले यसमा चाहिँ हामी पछि हट्दैनौँ, हामी एकदम तदारुकताका साथ यो कुरालाई एक्सनमा लिन्छौँ।
चाँडो समस्या समाधान होस्। अब चाहिँ दोस्रो विषयतर्फ प्रवेश गराउन चाहे सरलाई। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू COP28 सम्मेलनमा सहभागी हुन जाँदाखेरि दुबई प्रस्थान गर्ने क्रममा उहाँको फ्लाइट 2 घण्टा अगाडि ल्याइदिनु भयो। त्यो गर्दाखेरि करेक्सन गर्नुलाई करिब 31 जना प्यासेन्जरहरू दुबईमा रोजगारीको लागि अथवा विभिन्न प्रयोजनका लागि जान लागेका नेपालीहरू लगायत अब कुन कुन देशका हुनुहुन्थ्यो प्यासेन्जरहरू छुट्नुभयो। यो तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाकडी गर्न खोजे हो कि के हो, बुझ्नै सकिएन।
धन्यवाद। अब हेर्नुहोस्, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले यहाँ हुने जहाजहरूको आवागमनमा यात्रुहरूलाई सेवा सुविधा दिने निकायहरू विभिन्न निकायहरू छन्। यसमा नेपाल वायु सेवा निगमको जहाज, नेपाल वायु सेवा निगमको ह्यान्डलिङ र प्लस हाम्रो परराष्ट्र मन्त्रालय र राज्यको निर्णय अनुसार यो जहाज चाहिँ अगाडि सारिएको हो। हामीलाई त जानकारी मात्रै भएको कि यो जहाज चाँडै जाँदैछ भनेर, त्यो अनुसारले व्यवस्थापनमा हामीले आफ्नो व्यवस्थापन या भिभिआइपी मुभमेन्ट यतापट्टिको अरू टर्मिनल व्यवस्थापनको काम हामीले गऱ्यौँ। नेपाल वायु सेवा निगमबाट जाने यात्रुहरूमा उहाँहरूले भन्नुभएको थियो कि हामी सबै यात्रुहरूलाई खबर गरेर अगाडि बोलाएर त्यसपछि व्यवस्थापन गरेका छौँ भनेर हामीले पाएको जानकारी त्यो हो। त्यसमा चाहिँ अब यात्रुहरू छुट्नु भएको कुरा हामीलाई पनि थाहा भएन होइन, हामीले त भिभिआइपी मुभमेन्टमा हामी त्यसमा व्यस्त थियौँ। त्यो त नेपाल एयरलाइन्सकै कर्मचारीले त्यो सबै व्यवस्थापन गर्ने भएकोले यस सम्बन्धमा चाहिँ उहाँहरूलाई विशेष थाहा होला त्यो कुरो।
प्रधानमन्त्रीज्यूले अस्ति पत्रकार सम्मेलनमा भन्नुभएको छ आइसकेपछि यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खै क्यानले कसरी मिलायो, मलाई त 2 घण्टा पहिला लैदिन्छु भनेर भन्नुभयो।
क्यानले अब प्रधानमन्त्रीजीले भन्नुभएको कुरा मैले पनि सुनेको, म पनि त्यहीँ थिएँ होइन। त उहाँले क्यान भन्नु खोज्नु भएको सबै व्यवस्थापनलाई भन्न खोज्नु भएको हो, तर यसमा क्यानको रोल हुँदैन। क्यानको रोल भन्दा पनि यसमा चाहिँ वायु सेवा कम्पनी, राज्य सरकार र सबै हामी त विमानस्थल भनेको एउटा प्लेटफर्म हो यहाँको। यो प्लेटफर्ममा हुने अपरेसनहरूमा हामीले सपोर्ट गर्ने काम हो। जस्तो यात्रु जुन यात्रु जसको हो त्यो यात्रु वायु सेवा कम्पनीले त्यो यात्रुको टेक केयर गर्ने कामहरू गर्ने हो। हामीले गर्ने भनेको हामीले यहाँ आउनुभएको यात्रुलाई चाहिने हुने व्यवस्थापन, टर्मिनलमा दिने सुख सुविधाहरू दिने व्यवस्था हामीले गर्छौँ। बाँकी कामको लागि त अब सबै निकायहरू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले बोल्नु भएको थियो, अब उहाँले बोल्नु भएको कुरामा अब त्यहाँ होला इन्भेस्टिगेसन भइराखेको होला त्यो सम्बन्धमा, तर नेपाल वायु सेवा निगमलाई बढी र यसमा हुने उहाँहरूको जहाज, उहाँहरूको प्यासेन्जर उहाँहरूले खबर गर्नुपर्ने। अब त्यसमा अब गर्दा गर्दै कतिजनाको अब नम्बर नभएको हुनसक्छ, के भएको हो, अब त्यताबाट चाहिँ नि पछि उहाँहरूले अर्को फ्लाइटमा मिलाएर पठाउनु भएको थियो।
तर जानकारहरूले एयरलाइन्ससँग सम्बन्धित धेरैले भनेका छन् र धेरै अनुभवीहरूले यो विमानस्थलसँग सम्बन्धित धेरै अनुभवीले भनेका छन् भिभिआईको चाकडी गर्दाखेरि सर्वसाधारणले दुःख पाए।
अब यो त अब यसमा हामीले त हाम्रो तर्फबाट आफ्नो काम गरेको हो, प्रोटोकल अनुसार हाम्रो प्रोसिजर अनुसारको हो। अब यसमा यात्रुको सेवा सुविधा दुःख सुखको कुराको लागि त सबै निकाय, सम्पूर्ण सबै निकायहरू उत्तिकै जिम्मेवार हुन्छन् जसबाट काम सम्पादन भएको हुन्छ, ती सबैतिर यो कुरालाई राख्नुपर्ने हुन्छ।
अब यी समस्याहरू फेरि नदोहोरियोस्, सबै निकायहरूको समन्वय भएर यस्ता समस्या नदोहोरियोस्। अब तेस्रो विषयतर्फ प्रवेश गराउन चाहे।
धन्यवाद। अब हाम्रो तर्फबाट त यस्तो समस्याहरू दोहोऱ्याउने भन्ने त हुँदै हुँदैन। यो त अब कुनै बेला त्यस्तै किसिमको परिस्थिति अनुसार समय अनुसारको कुराहरू हो। हामीले पाएको सल्लाह सुझावलाई हामीले चाहिँ पालना गर्दै यसलाई सुधार गर्ने कुरामा त जहिले पनि हामी तयार छौँ।
तेस्रो विषय चाहिँ के छ भन्दाखेरि निर्देशकज्यू, अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र यो पार्किङको विषय सधैँ चर्चाको विषय बन्छ। अहिले केही शान्त भएको छ क्या हो? खास यो सधैँ यो ट्याक्सी चालकहरू र तपाईँहरू बिच चाहिँ यो भाडाको विषयमा कहिले कुन विषयमा जे टकराव चलिरहन्छ, यसको खास मूल कारण चाहिँ के हो? तपाईँहरूले बढी भन्नुभयो कि उहाँहरूले चाहिँ कम दिन चाहनुभयो?
होइन, यसमा त बढी रकम यो सरकारी निकाय हो होइन, नेपाल नागरिक उड्डयन प्राधिकरण भनेको स्वायत्त संस्था सरकारी निकाय ऐन अनुसार गाइडेड भएको, यसको आफ्नै नियम र नियमावली विनियमहरू छ सरकारी निकाय। अब यसमा दैनिक 15,000 वैदेशिक मतलब अन्तर्राष्ट्रियतर्फ र लगभग 15,000 जति डोमेस्टिकतर्फ 30,000 त यात्रु नै भए। ती यात्रुहरूलाई ल्याउनु पुर्याउने एक एकजनाको मात्रै हिसाब गर्ने 30,000 मान्छे ल्याउने पुर्याउने भए 60,000 मान्छे। त्यसपछि यहाँ एयरपोर्टमा काम गर्ने मान्छे 4-5 हजार, 65,000 मान्छे होइन, भनेपछि 65देखि 70,000 मान्छेहरू दैनिक मुभमेन्ट हुने ठाउँमा स्वाभाविक रूपमा सवारी साधनहरू आउने भयो। त्यसमा ट्याक्सी, प्राइभेट गाडी, पर्सनल बस गाडी सबै कुराहरू हुने भयो। अब यो सबै कुराको पार्किङ ठाउँ सीमित साधन स्रोतको भएको छ। अन्तर्राष्ट्रियतर्फको पार्किङ छुट्टै छ, डोमेस्टिकतर्फको छुट्टै छ, स्टाफहरूको लागि छुट्टै छ। अब यसमा यो सबै सरकारी निकाय भएकोले यसको चाहिँ आफ्नो हाम्रो जुन आफ्नो नियमावली अनुसारको हाम्रो चाहिँ दस्तुरहरू जुन हुन्छ त्यो अनुसार तोकिएको दस्तुर हुन्छ, त्यो अनुसारले हामीले ठेक्का लगाएको हुन्छौँ। अनि ठेक्का लगाएपछि त्यो अनुसारले ठेकदारले त्यो ठेक्का कबुल गरेर त्यसपछि उनीहरूले पार्किङ उठाउने हो। अनि त्यो पार्किङ उठाउँदाखेरि अब त्यसको म्यादभित्र आफ्नो नियम बमोजिम हामीले तोकेको दर रेट अनुसार चाहिँ त्यो उठाउने हो। त्यसमा चाहिँ अब भनिहाल्यो नि, अब जब यत्रो निकायहरू इन्भल्भ भएपछि यति गाडीहरू भएपछि सानोतिनो समस्याहरू आउने भनेको भइरह, जहाँ भाडा चारवटा राखेको हुन्छ त्यहीँ बज्ने त हो नि भाडा। त्यस्तै यहाँ चाहिँ अब यति निकायहरू सँगै बसेपछि उहाँहरूको बिचमा काहीँ केही भएको छ भने अहिले त त्यस्तो समस्या खासै देखिएको छैन। अब ठेक्का लाग्छ, ठेक्का लगाएपछि त्यो अनुसारको रेट हुन्छ, रेट अनुसार चाहिँ तिरेर आवागमन भइरहेको हुन्छ। महँगो भयो भने त्यो कुराको अब रेट अनुसार हुने हो, त्यो सबै सरकारी नियम अनुसार त्यसलाई चाहिँ बढी त्यतिकै लिन पाइँदैन। पसलमा तपाईँले बढी लिएको भने जस्तो अब कसैले लिएको छ भने त्यसको प्रमाण आयो भने प्रक्रिया अनुसार कारवाही गर्न सकिन्छ, त्यसमा समस्या छैन।
अब हामी लगभग कुराकानीको अन्त्य अन्त्यमा छौँ। अब समग्रमा विमानस्थलको पछिल्लो के छ अवस्था, कसरी व्यवस्थापन भइरहेको छ, नयाँ रणनीतिहरू के बन्दैछ, त्यो पनि जनतालाई बताउनु पर्यो भने।
धन्यवाद धन्यवाद। अब हेर्नुहोस्, एयरपोर्ट सधैँ निरन्तर सुधार भइराखेको छ। ओभरलोड छ, किनभने भनिहाल्यो अघि नै 30-30 हजार प्यासेन्जर मात्रै हुन्छ आउने जाने, क्षमताहरू एकदम बिस्तारै सुस्त उसमा पूर्वाधारहरू त्यति चाँडै बनेका हुँदैनन् होइन। अब यो एयरपोर्ट पहिलादेखि नै क्षमताभन्दा बढी, क्यापासिटीभन्दा बढी उसमा चलिराखेको बेलामा अब एराइभलमा हेर्नुहोस्, अब नयाँ व्यवस्था भएको छ, तल सिधै तपाईँ आउन सक्नुहुन्छ। त्यो भर्याङहरू चाहिँ अलिक बढी स्लोप थियो, त्यहाँ चाहिँ 12-15वटा एकैचोटिमा ट्रली अट्ने लिफ्टको,
यो चर्चामा पनि आएको थियो, एकजना महिलाले निकै ज्यान जोखिममा राखेको।
त्यसपछि अहिले चाहिँ त्यो एकैचोटि 15 जनाले लिफ्ट आफ्नो ट्रली सहितै ओर्लिने लिफ्टहरूको व्यवस्था भइसकेको छ। कस्टम एरियाहरू बढाएर अब चाहिँ त्यहाँ एराइभलमा धेरै कन्जस्टेड भयो भने त्यो एरियाहरू एक्सपान्सन भइराखेको छ। नयाँ डोमेस्टिक एराइभल पनि अब बनिसकेको लगभग एक महिनामा तयार भएर अब नयाँ डोमेस्टिकबाट दुईवटा कन्भेयर बेल्ट सहितको सुविधा सहितको आइराखेको छ। भनेपछि अब हाम्रो डिमान्ड अनुसार सप्लाईहरू भइरहेको छ। सरसफाइको स्तर बिस्तारै अब यत्रो यात्रुलाई 24 घण्टा लगभग एयरपोर्ट खुला भएको हुन्छ, यसमा सरसफाइको व्यवस्थाहरू पनि अब व्यवस्थापन भइरहेको छ। खानेपानीहरू दिइराखेको छ, टोयलेटहरूमा म्युजिक सिजिकको सिस्टमहरू भइरहेको छ। अब काम गर्दा गर्दै अब त्यो यत्रो निकायहरू लगभग 200 भन्दा बढी निकायहरू छ, कस्टम, इमिग्रेसन, पुलिसमा पनि विभिन्न किसिमको अनुसन्धानदेखि लिएर आर्मीदेखि लिएर अरू व्यापार व्यवसायहरू गर्नेदेखि लिएर हरेक किसिमको निकायहरूसँगको समन्वय गर्दाखेरि अब अन्तर समन्वय गर्दाखेरि र यो कामहरू गर्ने बेलामा यदा कदा कुनै त्रुटिहरू भएको छ त्यसलाई सुधार गर्नको लागि अहिले अनलाइन प्लेटफर्महरू छ, सबै कुरा छ। तपाईँहरूले दिएको सल्लाह सुझाव अनुसार हामी जहिले पनि निरन्तर यो कुरालाई सुधार गर्छौँ। र अहिले मैले यसो हेर्दाखेरि त क्षमता पनि बढेको छ, पार्किङ वेहरू बढेको, त्यही भएर त यत्रो अब कोभिडभन्दा पहिलाभन्दा अहिले कोभिडभन्दा पछिको उसमा चाहिँ बिचको टाइमभन्दा अहिले फेरि अब एकदम ऐतिहासिक रूपमा फेरि प्यासेन्जरको फ्लो बढिरहेको हुनाले अब यसले आफ्नो क्षमता अनुसार धानेकै छ, राम्रै गरेको छ जस्तो लाग्छ। अब बाँकी तपाईँहरूले मूल्याङ्कन गर्ने हो, त्यसमा केही सुधारको छ भने हामी जहिले पनि त्यो कुरालाई गर्न तयार छौँ।
अन्त्यमा निष्कर्षमा चाहिँ सोध्न चाहे, ती महँगिएका कुराहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि अनुगमन कहिले जाँदै हुनुहुन्छ? किनभने ड्युटी अफिसर पुग्नु भएको छैन।
होइन, यो मासिक रूपमा रेगुलर रूपमा उहाँहरूले हाम्रो जुन कर्पोरेट डिभिजन छ, कर्पोरेट एउटा कमिटी नै छ अनुगमन गर्ने, उहाँहरूले नियमित रूपमा गरेर त्यसको बकाइदा रिपोर्ट नै राख्नुहुन्छ कुन मितिमा कुन डेटमा गर्ने भनेर। र त्यस कारणले गर्दाखेरि काहीँ पनि कुनै पनि त्यस्तो किसिमको केही भयो भने म पनि छँदैछु होइन, मलाई पनि अब गर्दा पनि भइहाल्यो। र किनभने अब ओभरअलमा हामीले अब कार्यालयको तर्फबाट जिम्मेवारी लिनु पर्दाखेरि, तर यसको लागि सम्बन्धित हाम्रो महाशाखाले राम्रो निरन्तर काम गरेको छ। अनि भनिहाल्यो नि, अब महँगाईको कुरामा सबैतिर महँगो भइसकेको छ। अब 50 रुपियाँमा, अब 100 रुपियाँमा कफी बाटोमा पाइन्छ अनि यहाँ एयरपोर्टमा पाउनु भनेको स्वाभाविक रूपमा एयरपोर्ट सबै ठाउँमा महँगै हुन्छ लगभग लगभग। त्यसमाथि यहाँ टेन्डर प्रक्रियाबाट आएर सबै कुरा गर्दाखेरि, तर त्यो कुरालाई पनि अब भविष्यमा चाहिँ यो कुराहरू पनि एमआरपीमै पाओस् भनेर त्यही स्ट्राटेजी अनुसार ठेक्का गर्ने, त्यही अनुसार पोलिसी बनाउने, त्यही अनुसार काम गर्ने मोडमा नै हाम्रो अफिस र हामीहरू गइसकेका छौँ। अब जुन नयाँ ठेक्कापट्टा आउने कुराहरूमा त्यो हुन्छ, पुरानो ठेक्काहरू मुद्दामा चलेकाहरूलाई नहटाउन पनि नमिल्ने होइन। अब कन्डिसनहरू पालना गराउँदाखेरि पहिलाको ठेक्का सेवा सम्झौता जुन छ त्यो परिपालना अनुसार जे कुरा त्यसमा छ त्यो गराउन पाइयो, कानुन बमोजिम नै गराउनु पर्यो, त्योभन्दा बढी कानुन बमोजिम कारवाही पनि गर्नु पर्यो, कानुन बमोजिमको सुविधा पनि दिनु पर्यो। अनि त्यो सब हिसाबले गर्दाखेरि अलिकति अब त्यहाँ पुरानोमा केही कमी कमजोरीहरू भएका होलान्, जसलाई आगामी दिनमा चाहिँ अब हामी एकदम राम्रो गर्ने प्रतिबद्धता जनाउँदछौँ।
अब सम्पूर्ण नागरिकले यी सबै समस्याहरू समाधान भएको देखेपछि हाम्रो विमानस्थल राम्रो विमानस्थल, सुरक्षित विमानस्थल छ भनेर चाहिँ भनिएको हामी सुन्न पाऊँ, त्यही भनेर हामी प्रसारण गर्न पाऊँ।
धन्यवाद। हाम्रो पनि चाहना त्यही हो, हामी पनि यात्रु सेवा सुविधाको लागि कटिबद्ध छौँ, किनभने म पनि यहाँ कर्मचारी बाहेक म पनि त यात्रु पनि हुन्छु नि त, म पनि त नागरिक पनि हो। त्यसैले गर्दा मेरो आशा, व्यक्तिगत इच्छा आकांक्षा पनि त्यही छ र त्यसैमा हामी सबैजना हातेमालो गरेर सल्लाह, सहयोग, सुझाव सहितको अपेक्षा मैले पनि गर्दछु। धन्यवाद।
सुधारको अपेक्षासहित यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुभाष झा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक एवं प्रवक्ता। हामीले उहाँसँग पछिल्लो समसामयिक विषयवस्तु र यहाँ विमानस्थलमा भएका व्यवसायीहरूमा देखिएको महँगी र सर्वसाधारणहरू कहिलेकाहीँ फ्लाइटबाट छुट्दाखेरि खेप्नु परेको समस्या लगायतका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो समयको व्यवस्थापन, नयाँ नीतिहरूको बारेमा प्रत्यक्ष रूपमा कुराकानी गरेर जानकारी लिन प्रयास गरेका छौँ। यसरी नै हामी विमानस्थलमा भइरहेका समस्याहरू, यहाँ जसरी सर्वसाधारणमाथि लुटधन्दा चलाइरहेका छन् केही व्यवसायीहरूले, यस विषयमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ र सरकारवाला निकायको निरन्तर ध्यानाकर्षण गराइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दै क्यामेरामा दिलमन्नु सेलवालका साथमा म सुष्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
दर्शकबिन, विमानस्थलमा व्यापारीहरूले मचाएको लुटको विषयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झासँगको हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले गर्नुभएको कुराकानीलाई हामीले प्रत्यक्ष रूपमा तपाईँ समक्ष देखाएका छौँ। हामीले कुरा गर्नुपर्दा त्रिभुवन विमानस्थलमा दोब्बरदेखि तेब्बर पैसा तिर्नुपर्ने बाध्यता रहेको व्यापारीहरूले चाहिँ यसरी लुट मचाइरहेको आम नागरिकहरूले लामो समयदेखि गुनासो गर्दै आएका थिए। विमानस्थलमा सामान किन्दा एउटा सामान्य सामान किन्नु पर्दाखेरि पनि 100 रुपियाँ पर्ने सामानलाई 300 रुपियाँसम्म बढी किन्नुपर्ने बाध्यता रहेको थियो। एमआरपी उल्लेख नभएका सामानहरू पनि विमानस्थलभित्रका पसलहरूमा, सटरहरूमा उपलब्ध भएका हामीले देख्न सक्छौँ। यस्तो विषयमा पनि अनुगमन नभएको पनि देखिन्थ्यो। पर्यटन मन्त्री सुदन किराँतीले एक महिना अगाडि यस्ता समस्याहरूको समाधान गर्ने भन्दै पर्यटन मन्त्रीले आफै संलग्न भएर स्थलगत रूपमै गएर विमानस्थलमा पुगेर त्यहाँका सटरहरूमा आफूले नै सामानहरू किनेर पनि उनले यस्ता समस्यालाई समाधान गर्ने भनेर त्यहाँका सटरहरूका व्यापारीहरूलाई चाहिँ निर्देशन दिएका थिए। डबल पैसा लिएर सामान बेचेको थाहा पाएमा सटर बन्द गर्ने चेतावनी समेत दिएका थिए र विमानस्थलका कर्मचारीहरूलाई यस्तो जानकारी पाएमा सटर बन्द गर्न निर्देशन पनि दिएका थिए। यो निर्देशन एक महिनासम्म पनि त्यहाँका कर्मचारीहरूले पालना नगरेको आजको दृश्यमा हामीले देख्न सकेका छौँ। आज एक महिनाभन्दा बढी समय भइसकेको छ पर्यटन मन्त्री सुदन किराँतीले यो विषयमा निर्देशन दिएको, तर पनि त्यहाँका कर्मचारीले, नागरिक उड्डयन प्राधिकरणले यो विषयलाई अनुगमन गरेको छैन, चासो देखाएको देखिँदैन। आज पनि हाम्रा सहकर्मीहरू त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ गर्दाखेरि त्यहाँ आम नागरिकहरूले यो विषय, यो समस्या अझै पनि झेलिरहेको हामीले देख्न सकेका छौँ। यो समस्याको समाधान अझै भएको छैन। आम नागरिकको यो समस्यालाई पर्यटन मन्त्री सुदन किराँतीले समाधान गर्ने भनेर एक महिना अगाडि देखाएको यो विषयलाई चाहिँ आम नागरिकहरूले एक महिनासम्म पनि यो समस्या झेलिरहनु पर्ने बाध्यता रहेका कारणले यो मन्त्रीको स्टन्टबाज मात्रै हो, मन्त्रीले देखावटी रूपमा आम नागरिकको यो मन जित्ने गरी यो स्टन्टबाज देखाए भन्ने खालका गुनासोहरू पनि अहिले आइरहेका छन्। उनको यो विषयमा पनि प्रश्न उठ्ने गरेको छ। उड्डयन प्राधिकरणमा यो पर्यटन मन्त्रालय अन्तर्गतको उड्डयन प्राधिकरणले पर्यटन मन्त्रीले दिएको निर्देशनलाई किन पालना गरेन भन्ने खालका विषयहरू पनि प्रश्नको रूपमा उठिरहेका छन्। आजको कार्यक्रममा हामीले यिनै विषयलाई जोड्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्ते।